कथा बटुवामा तपाईलाई हार्दिक स्वागत छ। नेपाली साहित्यका उत्कृष्ट कथाहरू सुन्ने र सुनाउने क्रममा आज पनि म उपस्थित भइसकेको छु। आज मैले वाचन गर्ने कथा हो गोविन्द बहादुर मल्ल गोठालेको कथा प्रेम र मृत्यु। हाउसफुल भएको सिनेमा हलमा राजेन्द्र अकेला थियो, एकदम अकेला। उसको त्यो मानसिक अवस्था, त्यो ईर्ष्याजनित नैराश्य, ती सब अरू बसेका मानिसहरूलाई केही थाहा छैन। ऊ त्यो मानिसहरूको भिडमा भिड बनाउने एक व्यक्तिको अस्तित्वमा त्यो सिनेमा हलको मेचमा टुक्रुक्क बसेको छ। सँगै बसेको त्यो अपरिचित मानिसले पनि खालि राजेन्द्र छ र राजेन्द्रको शारीरिक अस्तित्व छ, त्यसभन्दा बढ्ता केही छैन भने जस्तो गरेर सिनेमाको पर्दामा आफ्नो सारा चेतनालाई केन्द्रीभूत गरेको छ। हलभित्र बत्ती निभिसकेको थियो। पर्दामा कथाको संकीर्ण घेराभित्र चलबलाएका तस्बिरहरू वास्तविक सजीव मानिसहरूको भ्रान्ति पैदा गर्दै हाँस्थे, कहिले सुस्किएर हाल्थे। राजेन्द्रले हलको चारैतिर हेऱ्यो। नजिक नजिकै भएका मानिसहरूको अस्पष्ट आकृतिमा उसको आँखा सहानुभूतिको याचना गर्ने भावले पर्यो। तर ती मानिसहरूको सहानुभूति उसमा थिएन, पर्दा चलबलाएका तस्बिरहरूमा थियो। पर पर सिनेमाको पर्दासम्म आँखा पुग्दा मानिसका टाउकाहरू निर्जीव झैँ भएर ओह्रालिँदै गइरहेका थिए। ऊभन्दा दुई पंक्ति अघिल्तिर सुशीला र उसको लोग्ने मानिसहरूले बनाएको पंक्तिमा टड्कारै छुटिने गरी बसेका थिए। उनीहरू दुई लोग्ने स्वास्नी मात्रै आएका थिए। त्यही सुशीला, त्यही अनुहार र जिउ भएकी महिला, त्यही नाक, त्यही आँखा, त्यही अनुहारको रङ। सुशीलाको त्यही नाक जसलाई लिएर मानिसहरू टीका टिप्पणी गर्दै थिए, त्यो नाक अलि बढ्ता नउठेको भए साह्रै राम्री हुने थिए। नाक आँखाको बान्कीलाई सुहाउँदैन। राजेन्द्रले कता कता सम्झेको थियो, सुशीला सर्वाङ्ग अर्कै भइसकी होली। ऊ मोटाएकी देखेर राजेन्द्र झस्केको थियो र पछि व्यथाले उसको छाती भरिएको थियो। सुशीलामा अर्को खास परिवर्तन केही थिएन। अहिले राजेन्द्रलाई लाग्यो सुशीलाको लोग्नेले सुशीलाको हात समाएर खेलाइरहेछ। उसले झटपट आँखा पर्दामा पुर्यायो। पर्दामा एउटा होटलको दृश्य थियो र त्यहाँ हिन्दुस्तानी भाषामा युरोपीय लयको सङ्गीत र नाच चलिरहेको थियो। उसले फेरि सुशीला र उसको लोग्नेतिर आँखा पुर्यायो। अघिको कुरा भ्रान्ति रहेछ। ती दुई सुशीला र उसको लोग्ने टाँसिएका पनि रहेनछन्, एकदम फरक फरक बसेका थिए। लोग्ने चाहिँले सुशीलाको वास्ता नगरे जस्तै गरेर पर्दामा आँखा पुर्याएर बसेको थियो। उसको मोटो पीठको भाग देखिन्थ्यो, साथै पछिल्तिरबाट अँध्यारोमा देखिने अस्पष्ट आकृतिको केही भाग देखिन्थ्यो, जुन गाला हो कि निधार छुट्याउन गाह्रो हुन्थ्यो। सुशीलासँगै एक अपरिचित बुढिया थिए र लोग्ने चाहिँसँग एउटा अधवैसे अपरिचित थियो। सायद ती दुवै सुशीला र लोग्नेको निम्ति परिचित थिए। उसलाई सन्तोष लाग्यो। सन्तुष्टि क्षणिक थियो र उसका सारा चेतनामा फेरि नैराश्य र व्यथा भरियो। उसको आँखा सिनेमाको पर्दामा पर्यो। ऊ सारा कुरा छोडेर सिनेमा हेर्नेछ जस्तो पहिले पहिले हेर्ने गर्थ्यो। पर्दामा एउटी स्वास्नी मान्छे रोई, एउटा लोग्ने मान्छे हाँस्यो, एउटा बच्चा उफ्री उफ्री दौड्यो, झरना हडबडाएर दौड्यो, सिटी बजाएर लिकै लिक भएर रेल आयो। अनि एउटी तरुनीको टाउको मात्र पर्दामा बृहत भएर आयो र उसको आँखाभरि आँसु थियो र ऊ नैराश्यको भाषा बोलिरहेकी थिए। राजेन्द्रले सिनेमाको कथा केही बुझेन। उसलाई लाग्यो हरेक क्षणमा परिवर्तन भइरहने तस्बिरहरूको आपसमा केही सम्बन्ध छैन। सुशीला र उसको लोग्ने अहिले अर्कै किसिमको बसाइ गरेर सिनेमा हेरिरहेका थिए। मानौ उनीहरूलाई सिनेमा हेर्नुभन्दा अर्को कुनै चासो छैन। अहिले लोग्नेले आफूले पाएको अनुभूति दर्शाउन सुशीलातिर हेऱ्यो। सुशीलाले पनि मानौ त्यत्तिकै अनुभूति पाएकी छ भन्ने दर्शाउन पतितिर हेरी। सुशीला केही मुस्काए जस्तो राजेन्द्रलाई लाग्यो। राजेन्द्रले आँखा ओह्राल्यो। धेरै बेरसम्म उसलाई लाग्यो मानौ सुशीलाको र लोग्नेको अनुभूति आपसमा मिसिएर एकाकार भइरहेछ। मानौ अहिले भर्खर हो होइन जस्तो त्यस उज्यालोमा उसले सुशीलाको लोग्नेको अनुहार देख्यो। त्यो अनुहार गहुँगोरो, केही कालै छ र नाक केही सानो छ। अहिले फेरि अचानक उसलाई लाग्यो लोग्नेले सुशीलाको सुकुमार गोलो गर्दनमा हात पुर्याएर अँगाल्यो।
उसले झटपट आफूलाई लागेको कुरा वास्तविक हो होइन हेर्न सुशीलातिर हेऱ्यो। उसलाई अहिले पनि भ्रान्ति भएको रहेछ। दुवै लोग्ने स्वास्नी फरक फरकै थिए। उसलाई अहिले फेरि सन्तोष लाग्यो। यो सन्तुष्टि पहिलेकै जस्तो क्षणभरको निम्ति मात्रै थियो। सारा हल हाँसोले गुन्जियो। उसले जिल्लिएर चारैतिर हेऱ्यो र पर्दामा आँखा पुर्यायो। त्यहाँ हँसाउनमा प्रख्यात भएको अभिनेता टाउकोले टेकेर हिँड्न खोजिरहेको थियो। ऊ हाँस्न सकेन। उसले केही बुझेन अनि झट्ट उसले सुशीलातिर हेऱ्यो। सुशीला टाउको पतिको कुमतिर पुर्याएर खित्का छोडेर हाँसिरहेकी थिए। राजेन्द्र जुरुक्क उठ्यो। कसैले अपमान गरेर बाहिर घोक्र्याए जस्तो ऊ एकै आवेगमा बाहिर निस्कियो। ऊ धेरै बेरसम्म हल बाहिर रन्थनिरह्यो। के चाहन्छ, के गर्न चाहन्छ, उसले ठम्याउन सकेन। आत्महत्या अचानक उसको मस्तिष्कभित्र कोही आएर चिच्याए झैँ उसलाई लाग्यो। ऊ एकदम भयभीत भएर सडकको एउटा घरमा अडेस लाग्यो। कसैले उसलाई बोलाए जस्तो लाग्यो, तर त्यो बोलाएको आवाज दिन नपाउँदै त्यो बोलाएको उसको सम्झनाबाट हरायो। ऊ फटाफट हिँड्यो। आत्महत्या उसको मस्तिष्कमा रन्थनिरह्यो। हिँड्दा हिँड्दै टुडीखेलमा पुग्यो। ऊ टुडीखेललाई घेरेका चारैतिरका रुखहरू ठिक बीचको खरीको बोटलाई घेरे झैँ उसलाई पनि घेरेर केही भन्न खोजे झैँ थियो। ऊ कसैको कुरा सुन्ने छैन। टुडीखेलमा ओहोर दोहोर गरेका मानिसहरू कुनै भावना र सहानुभूति नभएका यन्त्र झैँ उसलाई लाग्यो। ठाउँ ठाउँमा थुप्रिएर गफ गरिरहेका मानिसहरू खालि थुप्रो झैँ उसलाई लाग्यो। उसले एकछिन अल्मलिएर चारैतिर हेऱ्यो र एउटा रुखमा गएर सुस्तरी अडेस लगायो। उसको आँखाको सामुन्ने सुशीलाको त्यही आँखा आयो। सुशीलाको त्यही आँखा जुन आँखाले राजेन्द्र सिनेमा हलभित्र पस्दा हेरेको थियो। त्यो आँखा चुपचाप थियो। त्यो आँखामा कुनै किसिमको छटपटी वेदना थिएन, न नैराश्यको व्यवस्था थियो। त्यो आँखाले राजेन्द्रलाई चिनेको थियो, खालि चिनेको मात्रै थियो। त्यो आँखा राजेन्द्रको अनुहारबाट हट्यो र उसको शरीर सँगसँगै त्यो आँखा पनि हलको हुलमा हरायो। राजेन्द्रलाई लाग्यो हुलमा हराउनुभन्दा पहिले सुशीलाले आफ्नो लोग्नेको हात समाउन खोजेकी थिए। अचानक हलको पर्दामा त्यो हाँस्य अभिनेता टाउकोले हिँड्यो। साथै सुशीलाले आफ्नो लोग्नेको कुममा टाउको पुर्याएर हाँसी। सुशीलाको खित्काको आवाज राजेन्द्र राम्रैसँग छुट्याउन सक्छ। अहिले उसको कानमा फेरि त्यो हाँसो गुन्जियो। रुखमा अडेस लागेको ठाउँबाट ऊ एकदम हट्यो, मानौ ऊ अझै हलभित्रै छ। आत्महत्या, उसले सोच्यो, म मर्नुपर्छ। प्रेमबाट पैदा भएको नैराश्यलाई आत्महत्याले खिच्नुपर्छ। अहिले कुनै किसिमको भयबिना उसले त्यो आत्महत्यालाई सोच्यो। उसले आफ्नो जिउलाई हेऱ्यो, आफ्नो दुवै हातलाई उल्टाइ पल्टाइ हेऱ्यो। आफ्नो शरीरप्रति एक करुणा र सहानुभूति उसभित्र व्याप्त भयो। उसले आँखाले देखिने आफ्नो शरीरको भागलाई हेऱ्यो र आँखाले नदेखिने र लुगाले छोपेको भागलाई सम्झनामा हेऱ्यो। यो शरीर केही बेरपछि रहने छैन। छातीभित्र एक तुफान झैँ पैदा भयो र उसको आँखामा आँसु भरियो। उसले आफ्नो घर सम्झ्यो। त्यो घर नयाँ सडक निरै पर्छ र उसका कोठामा झ्यालहरू सडकलाई हेर्छन्, जुन सडकमा मानिस र मोटरहरू ओहोर दोहोर गर्छन्। त्यो कोठाको दराजमा किताबहरूको बीचमा रहेको एउटा किताबको पत्रहरूको कापमा सुशीलाको तस्बिर छ, जुन उसले लुकाएर राखेको छ। ऊ मरिसकेपछि पनि त्यो तस्बिर त्यही पत्रहरूको कापमा त्यस्तै किताबसित रहिरहनेछ र त्यो तस्बिरमा त्यो सुशीला त्यस्तैमा मुस्कुराएर बसिरहन्छे। उसले झट्ट सिनेमा हलकी सुशीला लोग्नेको कुममा टाउको पुर्याएर हाँसेको सम्झ्यो। त्यसको हाँसोलाई रोक्नै पर्छ। त्यसको हाँसोलाई चोट पुर्याएर रोक्नै पर्छ। ऊ एउटा रुखको जरामा थचक्क बस्यो अनि खल्तीबाट कागज र कलम झिकेर लेख्यो, सबैसित मेरो बिदा। सुशीला अब अर्काकी भइसकी। उसलाई अब म पाउन्न। त्यसकारण बाँचेर पनि मलाई केही फाइदा छैन। मैले आत्महत्या गरेँ। उसले त्यस्ता अझै त्यस्तो कुरा जसबाट सारा संसारमा छटपटी पैदा होस् लेख्न घोरियो, तर उसको मगजभित्र कुनै त्यस्तो कुरा आएन। उसको कलम रोकियो, हलचल गर्न सकेन। सुशीलाको त्यो हाँसो गायब हुनेछ।
सुशीला उसलाई याद गरेर जिन्दगीभरि छटपटिनेछ। उसलाई सुशीलामाथि दया पनि लाग्यो, साथै ऊ विजयान्वित झैँ आफै हाँस्यो। तर त्यो सुशीला हाँसेर बसेको तस्बिर किताबका पत्रहरूको कापमा त्यस्तै किसिमबाट रहिरहनेछ। त्यो तस्बिर जुगानुजुगसम्म त्यस्तै हाँसेर रहिरहनेछ। उसलाई त्यो तस्बिर च्यातेर सल्काउने इच्छा भयो, ताकि सुशीला ऊ बिना कहीँ पनि कतै पनि नहाँसोस्। तर ऊ घर जान सक्दैन। उसले आत्महत्या गर्ने अठोट गरिसकेको छ। घर पुग्यो भने सायद घरको माया ममताले उसलाई आत्महत्या गर्न दिने छैन। अरू भाइ बहिनीहरू छन्, ती सब हुलको माया ममताले उसलाई छोप्नेछ र ऊ हार खानेछ। ऊ आत्महत्या गर्न सक्ने छैन, उसले मनमनै भन्यो। सुशीला, त्यो तस्बिरमा तिमी निर्जीव छेउ, तिमी त्यहाँ हाँसेर के हुन्छ? सम्भव छ त्यो तस्बिर पत्रको कापको कापैमा हराउनेछ। केही बेर ऊ विचार शून्य भएर त्यसै बसिरह्यो। अनि झट्ट उसले मृत्यु, त्यही मृत्यु सम्झ्यो जुन उसले स्कुलमा पढ्ने सानो केटो छँदा देखेको थियो। त्यो मृत्यु, त्यो मृत्युले छोपेको लास रानी पोखरीको किनारमा परिरहेको थियो। उसले त्यो मुर्दालाई देखेर जीवनमा पहिलो पटक मृत्युलाई चिनेको थियो। ऊ त्यो मृत्युको विभत्सताप्रति भय त्रासले तानिएको थियो र उसले घन्टौँभर त्यसलाई हेरिरह्यो। त्यो मुर्दाको अनुहार ऊ अझै सम्झन्छ, त्यत्तिकै सजीवतापूर्वक सम्झन्छ जतिको धेरै वर्षअघि ऊ केटाकेटी छँदा देखेको थियो। त्यो मुर्दा आफै पानीमा हाम फालेर आत्महत्या गरेर मरेको हो। त्यो आत्महत्यालाई देखेर नै उसले मृत्युलाई बुझेको हो। राजेन्द्रले त्यो मुर्दाका अर्धनिर्मित आँखालाई सम्झ्यो, जुन कसैलाई देख्दैनथ्यो, जुन सारा दुनियाँप्रति बेवास्ता बेपरवाह थियो। त्यो मुर्दाको अनुहारमा सन्ताप छैन, त्यसको आँखामा दुःख र पीडाको लेस पनि छैन। सारा दुःख मृत्युमा हराइसकेको छ। उसले आफ्नो लासको कल्पना गर्यो। त्यो पहिलो पटक देखेको मुर्दा झैँ उसको लास, त्यो मुर्दा शरीर रानी पोखरीमा परिरहेछ। सुशीला चोट खप्न नसकेर बहुलाएकी उसले कल्पना गर्यो। राजेन्द्र हाँस्यो। उसले आफ्नी आमालाई सम्झ्यो। तिनै आमा आज ऊ सिनेमा हेर्न घरबाट बाहिर निस्कन लाग्दा कराएकी थिइन्, बाहिर धेरै बेर नबस्नु, भान्सा नकुराउनु। उसले तलैबाट कराएर भन्यो, आज म सिनेमा हेर्न जाने। माथि भान्सामा खानेकुरा खाँदा आमाले चिउरा थप्न लागिन्। उसले झर्केर भनेको थियो, पुग्यो भनेको। अब त्यही आमा उसको मृत्युपछि छाती पिटी पिटी रुनेछिन् र चिच्याई चिच्याई भन्नेछिन्, मैले त्यसलाई किन जान दिएँ बाबा? जान नदिएको भए त्यो त्यस्तो हुने थिएन। ए बाबु राजेन्द्र, तैँले किन त्यस्तो गरेको? तैँले तेरा आमा बाबुलाई किन बिर्सेको? सुशीला नपाउनुको दोषी मानौ एकमात्र आमा हुन्। राजेन्द्र हाँस्यो। ऊ हाँसेको देखेर त्यही नजिकै हिँड्ने एउटा मानिस टक्क रोकियो र उसलाई पक्क परेर हेरिरह्यो। राजेन्द्रलाई लाज लाग्यो र जुरुक्क उठ्यो। मैले मर्ने। ऊ फटाफट हिँड्यो। उसलाई अहिले यस्तो लाग्यो कि ऊ मर्न सक्दैन। उसलाई अहिले यस्तो लाग्यो कि ऊ ढिलो गर्यो कि ऊ बच्नेछ। यस्तो लाग्यो कि सुशीला त्यो लोग्नेको कुममा टाउको पुर्याएर हाँसेको अनन्तकालसम्म त्यस्तै रहिरहनेछ। आमा, तपाईँले गरेर त हो नि, उसले मनमनै भन्यो। होइन, त किन त्यस्तो भएको? तेरो उमेर कति पुग्यो र? भर्खर त 19 हो। तेरो जिन्दगीमा कति त्यस्ता स्वास्नी मान्छेहरू आउँछन्, उसलाई आमाले भने जस्तो लाग्यो। कसैको बेवकुफी देखेर हाँसे झैँ ऊ हाँस्यो। 15-16 वर्षको उमेरदेखि नै ऊ त्यस्तै गरी हाँस्ने गर्थ्यो। जब उसलाई आमा बाबु र अरू मानिसहरू केटाकेटी सम्झन्थे। उसले एसएलसी पास गरिरहेको छ। ऊ आइए पनि पास भइसकेको छ र ऊ अहिले थर्ड इयरमा पढ्छ। उसले यो उमेरमा धेरै कुरा थाहा पाइसकेको छ, अनुभव गरिसकेको छ र पढिसकेको छ, जबकि पुराना बुढाबुढीहरू 30-40 वर्ष उमेर पुगेर पनि पढ्न अनुभव गर्न पाउँदैनन्। ऊ टक्क रोकियो। कसैले उसलाई बोलाए जस्तो लाग्यो। उसले फर्केर हेऱ्यो, कोही रहेनछ। कोही नभएकोमा अल्मलिएर उभिरह्यो। मैले मर्नुपर्छ, उसले मनमनमा भन्यो। आमाबा, अब मलाई बिर्सनुस्, म हिँडेँ। फेरि उसको मगज एकदम शून्य भयो, तर एकैछिनका लागि अनि स्मृतिहरू अल्मलिएर आपसमा असम्बन्धित किसिमले चलबलाउन थाले। बल्ल उसले देख्यो, सुशीलाको त्यही घर, त्यही सेतो घर, त्यही सेतो ऐना भएको कोठा जहाँ ऊ हुन्थी। सुशीलाको त्यही 11-12 वर्षको अनुहार राजेन्द्र जति जति ऊ देखेर लाज मान्दथ्यो, उति उति त्यो अनुहारले उसलाई गिज्याउँथ्यो। सुशीलाकी आमा, सुशीलाकी दिदी भन्न सुहाउने त्यही आमा उसको सम्मुख पनि राजेन्द्रलाई लाज लाग्थ्यो। उसलाई भ्रान्ति हुन्थ्यो, ऊ सुशीलालाई माया गर्छ कि उसकी आमालाई? राजेन्द्रको त्यो अनुहार, त्यो 15-16 वर्षको अनुहार जुन दुब्लो थियो र जवान भएको थिएन, त्यो अनुहारले कति नबुझिएको छटपटीलाई लुकाएर राखेको थियो। झ्वास्स स्फटिकको मूर्ति जस्तो सुशीलाको नाङ्गो शरीर उसले सम्झ्यो। त्यो उसको त्यस बखतको कल्पनामा आउने सुशीलाको नाङ्गो शरीर थियो, जुन चल्मलाउँदैनथ्यो, जुन मूक थियो। सुशीला, वास्तविक सुशीलालाई उसले आजसम्म देख्न पाएको छैन। त्यो आजसम्म लुगाको आवरणले ढाकिएको छ र आजसम्म अप्राप्य छ। उसले सुस्केर हाल्यो। त्यही सुशीला पन्जाबी लुगा छोडेर फरिया लगाएर हलक्क बढी। जादु झैँ हलक्क बढेर फरियाको उसास र सुस्केराको बीचमा कोठाभरि फैलिए जस्ती, नाचे जस्ती थिए। राजेन्द्रलाई लाग्दथ्यो कि यदि ऊ सम्हालिएन कि उसले सुशीलालाई निसासिने गरी समाउनेछ, होइन भने ऊ उसको फरियाको छेउ समाएर रुनेछ। उसले केही झ्वास्स कल्पनामा आउने स्फटिकको मूर्ति जस्तो सुशीलाको नाङ्गो शरीरलाई सम्झ्यो। त्यो स्फटिकको मूर्ति जस्तो सुशीलाको नाङ्गो शरीर राजेन्द्रको उमेरको बुद्धिअनुसार चल्मलाउँथ्यो। अब त्यो मूर्ति पहिले जस्तो मूक थिएन। वासनाले अभिभूत भएर त्यसैमा रमाउँथे। उसले अहिले दारा किटेर आफ्नो हात फैलायो, मानौ ऊ त्यो नाङ्गो मूर्तिलाई समाउन चाहन्छ। त्यही सुशीला, त्यही सुशीलाको जवानीले भरिएको स्तन। राजेन्द्र आँखा त्यहाँबाट कति हटाएर अरू ठाउँमा पुर्याउन खोज्दथ्यो, तर त्यो सुशीलाको त्यही शरीरमा परेर अड्कन्थ्यो। मानौ सुशीलाको शरीरसँग उसको शरीरको स्पर्श भएको हो। उसले सुस्केर हाल्यो। त्यस बखत थाहा नपाए जस्तो गरेर सुशीलाले उसको शरीरलाई धक्का दिए जस्तो उसलाई लागेको थियो। ऊ वाल्ल परेर सुशीलाको हाँसोले उन्मत्त भएको अनुहारलाई हेरिरहेको थियो। सुशीलाको त्यो आवाज घन्क्यो, म तपाईँको छाँट देखेर हाँसिरहेकी। त्यस बखत राजेन्द्र आफ्नो कमजोरीले असहाय भएर त्यसै उभिरहेको थियो। सम्हालिएन कि उसले सुशीलालाई निस्सासिने गरी समाउनेछ। तर त्यो जवानीले गठित भएकी सुशीला अझै अप्राप्य छ। आवरणले नढाकिएकी वास्तविक सुशीलालाई उसले अझै पाएको छैन। त्यही सुशीला सिनेमा हलमा उसलाई कति बेवास्ता गरेर लोग्नेको कुमनिर टाउको पुर्याएर हाँसिरहिछ। ऊ टुँडिखेलमा पहिलेकै बेगमा फटाफट हिँड्यो। राजेन्द्रको कल्पनाको त्यो स्फटिकको मूर्ति जस्तो सुशीलाको नाङ्गो शरीर खालि मूर्ति जस्तो मात्रै छ। मूर्ति अचानक हरायो, अचानक देखियो। ऊ वाल्ल परेर एकछिन उभियो। त्यस बखत पनि उसलाई आत्महत्या गर्न इच्छा पैदा भएको थियो, जुन बेला ऊ एसएलसीमा फेल भएको थियो। रानीपोखरीका किनारमा परिरहेको त्यही मृत्यु झैँ उसलाई मर्न मन लागेको थियो। आमाको मायाभन्दा सुशीलाकै उत्साहले ऊ बचेको थियो, उसले भन्यो। हिँड्दा हिँड्दै उसको कानमा सुशीलाको त्यही आवाज घन्क्यो, जाँच दिएपछि फेल हुँदैन त? धिक्कार, लोग्ने मान्छे भएर निन्याउरो अनुहार लाउने? सुशीला बोलिरहेकी थिए। ऊ उसको अनुहार हेरिरहेको थियो। पछि उसलाई रुन मन लागेको थियो। ऊ फेरि फटाफट रिसले चुर भएर हिँड्यो। अहिले सिनेमा हलमा त्यो सहानुभूति पनि छैन, त्यो वास्ता पनि छैन। कति बेवास्ता गरेर लोग्नेको कुमनिर टाउको पुर्याएर हाँस्न सके कि। त्यसै बखत उसलाई कसैले पछिल्तिरबाट हात समायो। उसले फर्केर हेऱ्यो। त्यो उसको क्लास फेलो रमेश थियो। रमेशले भन्यो, के एक्लै सोच्दै घुमिरहेका? जाँच आइपुग्न लागेकोले दिउँसो पढेका कुरा सम्झिरहेका हो कि क्या हो? राजेन्द्र अहिले रमेशको अबुझमा हाँस्यो र भन्यो, होला। रमेशसँग कुरामा अल्मलियो भने ऊ मर्न सक्दैन। उसले हडबडाएर भन्यो, तिमी कहाँ जान लागेको? म नयाँ सडकमा। मलाई अबेर भयो, म रानीपोखरीतिर जान लागेको। किन? राजेन्द्रले रमेशलाई एकदम दीन अनुहारले हेऱ्यो र एकछिनपछि भन्यो, काम छ। यति भनेर ऊ फटाफट रानीपोखरीतिर लाग्यो। यही रमेश हो जससित सुशीलाको कुरा लिएर उसले कति फटाहा कुरा गरेको थियो। उसले अरू साथीमाथि झैँ यो रमेशमाथि पनि कति यस्तो छाप पार्न खोजेको थियो कि जसले सुशीलाको प्रेम मात्रै पाएको छैन, प्रेमभन्दा पर उसको वास्तविक शरीर समेत प्राप्त गरिसकेको छ। तर कति झुट, त्यो वास्तविक शरीर उसले प्राप्त नगर्दै अरू कसैले प्राप्त गरिसकेको छ। उसले साथीहरूभित्र कति ईर्ष्या जगाउन खोजेको थियो, तर कति निरर्थक, कति निरर्थक। उसले त्यो वास्तविक सुशीलालाई कहिल्यै प्राप्त गर्ने छैन। ऊ नैराश्यको यति अतल गहिराईमा पुग्यो कि उसको स्मृतिको सिलसिला टुट्यो। ऊ अल्मलिएर विचार शून्य भयो। रात परिसकेको थियो। बाटोमा हिँड्ने मानिसहरू कम देखिए र टुँडिखेलमा घुम्नेहरू घर घर फर्किसकेका थिए। दुईवटा मोटरबत्तीको प्रकाश लिँदै यताउति गुडिरहेका थिए। एक दुईवटा साइकल उनीर आएर पास भए। अनि एकातिरबाट कतै भोज खाएर आएको स्वास्नी मान्छेहरूको एक हुल कुरा गर्दै आइरहेको थियो। ऊ स्वभाव अनुसार टक्क रोकियो र बत्तीको मधुरो प्रकाशमा ती स्वास्नी मान्छेहरूलाई हेऱ्यो। स्वास्नी मान्छेहरू पास भइसके पनि अचानक आत्महत्या गर्न बिर्से जस्तो उसलाई लाग्यो। उसले आफूले लेखेको चिठी छाम्यो। हो, चिठी खल्तीमै छ। त्यो चिठीलाई ऊ रानीपोखरीको ढोकामा टाँस्नेछ, तर माड छैन। होइन, ऊ डोरीले बाँध्नेछ, तर डोरी पनि छैन। झल्यास्स उसले सम्झ्यो, उसको गर्दनमा टाई छ। उसले टाई फुकायो। रानीपोखरीको चारैतिरबाट बारी राखेको फलामे बारबाट उसले रानीपोखरीको पानी निहाल्यो। यो पानी कालो कालो मिलमिल प्रतिबिम्ब त्यसमा परेको थियो। रानीपोखरीको बीचमा भएको शिवजीको देवलको छाया अस्पष्ट रूपले पानीमा परे जस्तो लाग्दथ्यो। एकातिर घण्टाघरको र अर्कोतिर दरबार स्कुलको छाया परेको पनि आभास हुन्थ्यो। सुनसान चकमन्न थियो। शिवजीको देवल एकदम मूक थियो र देवलतिर बढ्दै गइरहेको पुलको हरेक खम्बा युगानुयुगदेखि भार वहन गरेर हलचल गर्न नसकेको मानिस झैँ थियो। उसले पोखरीको त्यही किनारतिर हेऱ्यो जहाँ उसले पहिलो पटक मृत्युलाई चिनेको थियो। मानौ त्यो लास त्यहीँ छ र त्यस्तै किसिमसित परिरहेछ। ऊ एकदम भयले निस्सासियो र तुरुन्तै आँखा अर्कोतिर पुर्यायो। त्यहाँ शिवजीको देवल त्यस्तै मूक थियो र देवलको छाया उसलाई छोप्न बढिरहे झैँ लाग्यो। राजेन्द्र फनक्क फन्केर घुम्यो र स्तब्ध भएर उभिरह्यो। त्यहाँबाट देखिने रुखहरू, टुँडिखेलको चौर र अझ पर घरहरूका बत्तीहरू उसको स्तब्ध मुटुको चालसँग हल्लिरहेका थिए। होइन, म मर्नपर्छ, उसले दारा किट्यो। अनि मानौ आफ्नो खटिरा आफैले निचोर्न चाहन्छ। ऊ मृत्युतिर लम्कन पोखरीको बारको किनारै किनार हिँड्यो। मानौ ऊ भित्र पस्ने ठाउँ खोजिरहेछ। मानौ उफ्रेर नाघेर पोखरीमा हाम फाल्न चाहन्छ। ऊ हतारिएर हिँड्यो, तर त्यहाँ भित्र पस्ने ठाउँ थिएन। किनारामा खडा गरिएको हात्तीको मूर्ति मानौ उसलाई कुल्चन लम्किरहेछ। मानौ त्यस हात्तीमा बसेको राजा प्रताप मल्लले उसलाई खबरदार गर्यो। ऊ त्यहाँबाट हडबडाएर लम्क्यो। पछि न्यायालयनिरको गोलो पाटीमा एउटी बौलाही जस्तै भिख माग्ने बुढियाले उसलाई आफ्नै किसिमको शून्य आँखाले हेरी। त्यो शून्य उसको सारा सर्वाङ्गमा गएर समायो। त्यो शून्यमा होस्सिँदै चुरिँदै न्यायालयको घर, दरबार स्कुल, घण्टाघर, सरस्वती सदन, त्रिचन्द्र कलेज रन्थनिन थाल्यो। ऊ अझै त्यो बार सँगसँगै घुमिरहेको थियो। ऊ कलेजतिर हडबडाएर दौडिए जस्तो उसलाई लाग्यो। बेर भयो, प्रोफेसर आएर बसिसक्यो होला। फेरि स्कुलको बेन्चमा स्ट्यान्ड अप भए जस्तो लाग्यो। उसलाई पाठ आएन। सुशीला हाँसेको उसको कानमा घन्के जस्तो लाग्यो। अनि उसकी आमाले उसलाई सुस्केराको स्वरमा बोलाए जस्तो लाग्यो, ए राजेन्द्र, राजेन्द्र। उसलाई उसकी आमाले मायालु आँखाले हेरे जस्तो आभास भयो। उसको हात रानीपोखरीको बारमा गएर पर्यो। ऊ झस्केर पछिल्तिर हट्यो, मानौ ऊ मृत्युको मुखमा पर्न लाग्यो। ऊ डरले निस्सासियो। त्यसै बखत उसले सुशीलाले पतिको कुमनिर टाउको पुर्याएर हाँसेको देख्यो। फेरि तुरन्तै किताबी पत्रको कापमा रहेको सुशीलाको त्यही हाँसिरहेको तस्बिर उसको आँखाको सामुन्ने आयो। त्यो तस्बिर च्यातेझैँ उसले हातको भाउ गर्यो। सुशीलाप्रति एक अनौठो घृणा अचानक ऊभरि व्याप्त भयो। अचानक सुशीला छ्याकटी भएर कुरूप भएको उसलाई लाग्यो। उसको त्यो अलिअलि बढ्ता उठेको नाक एकदम भीषण कुरूप लाग्यो। सुशीलाको अनुहारको सारा मुद्रा कुटिल र त्यो हाँसो एकदम पतित लाग्यो। सुशीलाले बोलेको हरेक कुरा छल कपटले भरिएको लाग्यो र उसको स्वर समेत धोद्रो लाग्यो, मानौ ऊ अचानक चैतन्य भयो।
ऊ आफै आश्चर्यचकित भएर उभिरह्यो अनि बिस्तारै त्यही बारमा अडेस लगायो। अहिले त्यो बार एकदम चिसिएर उसलाई अडान दिइराखेको थियो। उसले सोच्यो, सुशीलाले उसलाई प्रेम गरेकी होइन, कहिल्यै पनि प्रेम गरेकी थिइन। उसलाई लाग्यो, सुशीलाले उसलाई अहिले पनि केटाकेटी सम्झेकी छ, आफू जोडा कहिल्यै सम्झेकी छैन। सुशीलाले प्रेमको स्वाङ मात्रै रचेकी हो। उसलाई अहिले यस्तो लाग्यो मानव ऊ ल्याबोरेटरीको सामान हो, जसको आधारमा सुशीलाले आफ्नो लोग्नेसँग जिउन प्रेम गर्न सिकी। राजेन्द्रलाई लाग्यो, उसले पनि सुशीलालाई प्रेम गरेको होइन, खालि प्रेमको बहाना मात्रै गरेको हो। उसले अहिले गर्न खोजेको आत्महत्या पनि बहाना मात्रै हो। ऊ आफैप्रति लाज र शरमले हल्का पाइला चाल्दै घरतिर लाग्यो। प्रिय श्रोता, मैले यतिन्जेल वाचन गरेँ गोविन्द बहादुर मल्ल गोठालेको कथा प्रेम र मृत्यु। नेपाली साहित्यका यी र यस्तै कथाहरू सुन्न हाम्रो च्यानलमा जान सक्नुहुन्छ। आफूलाई सुन्न मन लागेका कथा निर्धक्कसँग भन्नुहोला। हामी ती कथाहरू यथाशक्य वाचन गर्ने कोसिस गर्नेछौँ। यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।